नमस्कार साथीहरू, यदि तपाईँ सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ वा कोशी प्रदेश निजामती सेवा ऐन 2079 को नयाँ संशोधन बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्त महत्त्वपूर्ण छ। आज म तपाईलाई यस ऐनको महत्त्वपूर्ण संशोधन परीक्षा दृष्टिकोणले कतिको महत्त्वपूर्ण छ त र यसबाट आउने अब्जेक्टिभ क्वेसनहरूको एउटा सर्टकट भिडियो तयार पारेको छु। योभन्दा पहिलो भिडियोमा मैले गण्डकी प्रदेशको निजामती सेवा ऐन र लुम्बिनी प्रदेशको निजामती सेवा ऐन दुईटा ऐन चाहिँ यस प्रकाश बुढा युट्युब च्यानलमा अपलोड गरिसकेको छु। कृपया त्यो भिडियो तपाईलाई आवश्यक परेको छ भने यस च्यानलभित्र गएर यसै प्लेलिस्टभित्र तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले कोशी प्रदेशको निजामती सेवा ऐन 2079 को संशोधन लिएर उपस्थित भएको छु। प्रदेश निजामती सेवा ऐन 2079 जो कोशी प्रदेशको संशोधन गर्न बनेको ऐन 2080 लाई सुरु गरौँ है त। सुरु गर्नुभन्दा अगाडि साथीहरू, तपाईहरू यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। तपाईको एउटा सब्सक्राइबले हामीलाई अगाडि बढ्न हौसला मिल्नेछ। सुरु गरौँ है त। कोशी प्रदेश निजामती सेवा ऐन 2079 को संशोधन। प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको ऐन 2080 भनेको छ। यसको प्रमाणीकरण मिति भनेको 2080 9 महिना 2 गते अर्थात् पौषको 2 गते यसको प्रमाणीकरण भएको। जो पहिलेको ऐन चाहिँ 2079 मा प्रमाणीकरण भएको थियो भने पछिल्लो ऐन चाहिँ कहिले प्रमाणीकरण भयो त? जुन संशोधनमा बनेको ऐन छ, त्यो चाहिँ पछि मात्रै प्रमाणीकरण भयो। कहिले प्रमाणीकरण भयो त? 2080 9 महिना 2 गते। यस ऐनको नाम प्रदेश निजामती सेवा ऐन 2079 पहिलो संशोधन ऐन 2080 रहेको छ भनेको छ। यो संशोधन गरिसकेपछिको ऐन हो है त। पहिलो संशोधन ऐन 2080 रहेको छ। प्रदेश निजामती सेवा ऐन 2079 को दफा 2 को ठ, ढ र द तीनवटा है, ठ, ढ र द को सट्टा देखाएको कुरामा परिवर्तन गरिएको छ। 2079 मा चाहिँ अलिक फरक राखिए तापनि यो कुरा चाहिँ परिवर्तन भएको छ। जस्तो ठमा के राखिएको थियो? प्रमुख सचिव भन्नाले राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी वा सोसरह भन्ने चाहिँ राखेको छ है त। प्रदेश ढमा के भनेको छ त? प्रदेश किताबखाना, प्रदेश निजामती र स्थानीय प्रदेश किताबखाना भनेको प्रदेश निजामती र स्थानीय सेवाको अभिलेख राख्ने मन्त्रालय अन्तर्गतको शाखा भनेर तोकेको छ है त। पहिलाको निजामती ऐन अनुसार यो चाहिँ परिवर्तन भएको हो। सचिव भन्नाले दमा के भनेको छ? सचिव भन्नाले प्रदेश सरकारको 11औं तहको कर्मचारी मध्येबाट ज्येष्ठता र कार्यकुशलताको आधारमा प्रदेश सरकारले नियुक्त गरेको कर्मचारी भनेको छ है त। सचिव भनेको तपाईले कुनै पनि प्रदेशमा सचिव हैन भनेको सुन्नुभएको छ भने उक्त सचिव चाहिँ प्रदेश सरकारको 11औं तहको कर्मचारी मध्येबाट ज्येष्ठता र कार्यकुशलता चाहिँ जसको कार्य एकदमै कौशल राम्रो छ, कार्यकुशलता छ, उही व्यक्तिलाई प्रदेश सरकारले नियुक्ति गरेको कर्मचारी भनेको छ। अब दफा 8 मा के के दफाहरूमा चाहिँ संशोधन भएका छन्, मैले यी कुराहरू चाहिँ सबै समेटेको छैन। जुन कुरा अब्जेक्टिभ भ्यूमा एकदमै महत्त्वपूर्ण छ त्यही कुरालाई मात्रै समेटेको छु। दफा 8 मा संशोधन के गरेको छ भने सातौं तहमा कर्मचारी पदपूर्ति गर्दा खुल्लाबाट 60%, अन्तर्स्थानीय तह प्रतियोगिताद्वारा 10%, यदि सातौं तहको कर्मचारी चाहिँ पदपूर्ति गर्दा उनीहरूको भ्याकेन्सी खुलाउँदाखेरि खुल्लाबाट 60% खुलाउँछ, त्यसपछि अन्तर्स्थानीय तहबाट प्रतियोगिताबाट चाहिँ 10%, बढुवाद्वारा चाहिँ यदि कार्यक्षमताको मूल्याङ्कनद्वारा 15% छैटौँबाट सातौँमा बढुवा गराउँछ भने ज्येष्ठता कार्य र कार्य सम्पादनको मूल्याङ्कनद्वारा चाहिँ 15% यसरी छुट्याएर चाहिँ भ्याकेन्सी कोटा खुलाउँछ है त। यसरी चाहिँ खुलाउँछ। जस्तो समायोजन ऐन 2075 बमोजिम प्रदेश चौथो तहमा समायोजन भएका कर्मचारी यो ऐन 2079 प्रारम्भ हुँदाका बखतमा 5 वर्ष सेवा गरेको भए स्वत पाँचौँमा बढुवा गर्ने भनेको छ। यो कुरा के हो भने समायोजन ऐन 2075 मा के भनेको छ, कुनै पनि व्यक्ति चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि कर्मचारी प्रदेशको चौथो तहमा समायोजन हुँदाखेरि है, अथवा भनौँ सङ्घबाट होस् अन्य कुरा ठाउँबाट चाहिँ समायोजन हुँदाखेरि प्रदेशको चौथो तहमा समायोजन भएको तर ऊ व्यक्ति चाहिँ 5 वर्ष काम गरिसकेको हैन, चौथो तहमा समायोजन हुँदाखेरि 5 वर्ष यदि काम गरिसकेको उक्त कर्मचारी उक्त चौथो तहमा बहाल भएको कर्मचारीलाई चाहिँ स्वत पाँचौँमा बढुवा गरिनेछ भन्ने कुरा गरेको यो चाहिँ। अब दफा 10 मा के कुरा संशोधन गरेको छ भनेको छ भने यदि 45%लाई खुल्ला बाहेकको, जस्तो 100%मा 45% चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्ने हैन, पदपूर्ति गर्ने कोशी प्रदेशको बुझ्नुहोस् है त, यो संशोधनको भाग चाहिँ हो। र 100%लाई त्यसलाई चाहिँ 100% मान्ने, खुल्ला बाहेकको 55% चाहिँ खुल्लाबाट खोल्ने हैन, भ्याकेन्सी खोल्ने, र जो 45% छ त्यो 45%लाई 100 मानी यसरी चाहिँ भ्याकेन्सी खुलाइन्छ। यसरी चाहिँ समावेशिताको आधारमा पनि कोटा निर्धारण गरिन्छ। जस्तै आदिवासी जनजातिलाई 35, महिलालाई 33%, अनि दलितलाई 6%, आर्थिक रूपले विपन्न खसारेलाई 6%, थारूलाई 6%, मधेसीलाई 5%, त्यसै गरी मुस्लिमलाई 5% र अपाङ्गलाई 4%। यसरी चाहिँ समावेशिता कायम राख्नका लागि यसरी यति प्रतिशत सबै धर्म, सबै जात जाति यसरी समावेशिता गरेर चाहिँ कोटा खुलाइन्छ है त। अब दफा 22 मा के कुरा संशोधन भएको छ भने प्रदेश निजामती सेवामा नियुक्त व्यक्तिले 30 दिनभित्र तोकिएको ढाँचामा कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ भनेको छ है त। यो चाहिँ के हो भने प्रदेश निजामती सेवामा कुनै पनि व्यक्ति नियुक्ति भयो भने उसले 30 दिनभित्र आफ्नो व्यक्तिगत वैयक्तिक विवरण चाहिँ कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ 30 दिनभित्रमा। पहिलेको ऐनमा अलि फरक थियो होला, यो चाहिँ परिवर्तन भएको ऐन हो है त, यो चाहिँ परिवर्तन भएको ऐन हो। दफा 30 मा के संशोधन भएको छ भने कुनै पनि प्रदेश निजामती सेवामा कार्यरत कर्मचारी यदि पाँचौँबाट छैटौँ, छैटौँबाट तपाईँको सातौँमा तहवृद्धि गर्दा तहवृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्षको कार्य अवधि पुरा भई 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 90% प्राप्त गरेको कर्मचारी, कुनै पनि कर्मचारीलाई यदि तहवृद्धि गर्नु पर्यो भने उक्त जुन तहमा उसलाई वृद्धि गर्नुपर्ने हो त्यसभन्दा एक तह मुनिको तहमा चाहिँ उसले के गर्नु पर्यो त 5 वर्ष कार्य अवधि पुरा गरेको हुनु पर्यो र 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 90%, यो चाहिँ औसतमा 90% के हुन पर्यो त प्राप्त गरेको कर्मचारी मात्रै यो तहवृद्धि हुन जान्छ है त। यो कुरा दफा 30 मा संशोधन। र यसपछि चाहिँ मैले कोशी प्रदेशको निजामती सेवा ऐन 2079 यो अर्कै भिडियोमा बनाउने छु। यो चाहिँ संशोधनको भागलाई मात्रै मैले राखेको छु। हस्त साथीहरू, यदि तपाईँलाई भिडियो मन परेमा, यदि तपाईँलाई यो भिडियो चाहिँ अन्तिम समय हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।